मेयर बालेन शाहको गाउँमा उहाँको घर कहाँ हो नि?
उहाँको घर यहीँ छ नि, पासमा एक डाँडा।
यही छ।
मेयर बालेन शाहको गाउँको घर हेर्नुहोस् है,
अनि वरिपरि टक्कसँगले यो हेर्नुहोस् त, यो कति पुरानो घर होला? भनेपछि यो यस्तो घर चाहिँ यो गाउँपालिकामा अरू छैन?
छैन छैन,
छैन, यस्तो घर छैन, छैन।
यस्तो घर छैन है?
बहुत राम्रो छ। यो गाउँपालिकामा
यस्तो घर मान्छेलाई गाउँपालिकामा छैन, एक डाँडा मान्छेमा छैन।
के भन्ने, अरू गाउँपालिकामा छैन।
एकी एकीटा गाउँ छ, एक घर छ।
यस्तो घर
हो।
हेर्नुहोस् है, यस्तो बवाल छ र सुरक्षाको लागि हेर्नु है, यो आज होइन, आजभन्दा धेरै वर्ष अगाडि बनाइएको र यहाँ प्रयोग भएको इँटा सबै चिजहरू नौलो।
यही छ। अहिले उहाँ चाहिँ कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ?
काठमाडौँमा मेयर छ।
काठमाडौँ मेयर छ।
हो,
कस्तो लाग्छ तपाईँहरूलाई काम चाहिँ?
राम्रो छ।
राम्रो छ?
2047 सालमा काठमाडौँमा जन्मिनु भएको मेयर साहब, उहाँको पुर्ख्यौली गाउँ, उहाँको बुवा हजुरबाहरू बसेको ठाउँ। यो ठाउँमा मेयर साहब पनि धेरैचोटि आउनुभएको स्थानीयले बताउनु भयो। र यो ठाउँ, यो वरिपरि देखिएका जग्गा जमिन उहाँहरूको पुर्ख्यौली सम्पत्ति। र अहिले यो घरभित्र चाहिँ को बस्नुहुन्छ त? यो सुन्दा यहाँहरूलाई अचम्म लाग्न सक्छ। यो घरभित्र पनि अहिले मेयरै बस्नुहुन्छ, गाउँपालिका अध्यक्ष बस्नुहुन्छ। उहाँहरूको परिवारले यो घर अहिले गाउँपालिकालाई चलाउन दिनुभएको छ। यो गाउँको सबै काम यही घरबाट हुन्छ अहिले। एक डाँडा गाउँपालिका। आउनुहोस् मेयर बालेन शाहको गाउँको घर मजाले हेरौँ है त यो भिडियोमा। भिडियो अन्तिमसम्म हेर्नुहोला। उहाँको बुवा हजुरबाले गरेका काम र विशेष गरी यो घरभित्र यो गाउँपालिका नभएको भए सायद हामीले यो भिडियो भित्र गएर खिच्न सक्दैनथ्यौँ होला। तर हामी यहाँ आइसकेपछि गाउँपालिका छ, सबैजना गएर हेर्न मिल्छ भनेपछि हामीले सरसर्ती देखाएका छौँ, सबैजनाले हेर्नुहोला।
धेरै खुसी लागेछ। के भन्न चाहनुहुन्छ मेयर साहबलाई तपाईँ?
मेयर साहबलाई I mean त्यहाँले धेरै राम्रो काम गरिरहेछ काठमाडौँमा, हामीलाई गर्व फिल हुन्छ नि।
उहाँहरूसँग मेयर बालेन शाहको जमिनमा चाहिँ मन्दिर आजभन्दा धेरै पहिले उहाँको बुवा बाजेले बनाएको मन्दिर रहेछ। कहाँबाट जाने हो? यो गाउँपालिका है?
गाउँपालिका।
यो घर पनि उहाँहरूकै हो? ल भनेपछि यहीँबाट जाने हो?
यहीँबाट
ए
हेर्नु त, यहाँ एक डाँडा गाउँपालिका।
यो गाउँपालिका नै उहाँहरूको, जे होस् घर चाहिँ उहाँहरूको। ए यो गाउँपालिका,
एक डाँडा गाउँपालिका कार्यालयको कार्यालय एक डाँडा म
यो घर छ, यो बालन दाईको घर छ,
यो भित्रको यो बालेन दाईको घर हो। ओहो ल,
यो भाडा पर लागल है।
अनि बालेन दाई कस्तो लाग्छ तपाईँलाई चाहिँ? राम्रो मस्त लाग्छ? यहाँ सबैजना सानो सानो नानीहरू पनि यो। ए अनि गाउँपालिका अहिले यहीँबाट चलिरहेछ, यही घरबाट चलेको छ।
यहीँबाट यसै घर।
यसमा हामीले धेरै कुरा त अब उहाँहरूले जे भन्नुभएको थियो त्यही बुझ्दैछौँ। गाउँपालिका यो सायद गाउँपालिका अहिले बिहान भएर बन्द छ।
दर्शक, यति बेला ठ्याक्कै म मेयर
ठ्याक्कै यो घर पनि उहाँहरूकै,
यो सबै पुरै।
यो जमिन उहाँहरूकै। यो जग्गा चाहिँ अहिले कतिको महँगो छ यहाँ?
यहाँ त 7 लाखको धुर पर्छ यहाँ।
धुर छ, 5 लाख 7 लाखको धुर छ।
7 लाख
5 लाख 7 लाखको धुर दिन्छ यहाँ।
भनेपछि एक कट्ठालाई 1 करोडभन्दा माथि।
एक 1.5 कट्ठा 1.25 कट्ठा त बजारमा दिएको दानमा छ सर।
ए उहाँहरूले दान दिनुभएको
दानमा दिएछ
दान दिनुभएको
छ?
बजार लाग्नुको लागि।
यहाँ पोखरी दू एउटा पोखरी थियो यहाँ बालन शाहलाई
बजार लाग्नको लागि।
ए उहाँको बुवाहरूले दिनुभएको?
दियो भेल
उहाँको बुवाहरू पनि पुरै दानवीर हो।
दानवीर हो।
दानवीर गरेर बजार गर्नको लागि थिएन, जग्गा थिएन त त्यसले दान गरेको, बजार लगाउनको लागि दियो त्यसले।
यहाँतिर थियो न, देख्नुहोस् न, यी सबै मन्दिर उन्दिर सबै सबै सबै
अनि यो पछाडि देखेको सबै जग्गाहरू
सबै किसानहरू काट्छ, सबै किसानहरूको दिए हालेको थियो, उब्जाएर खानु।
इधर भी इधर इधर सारा रोड बहुत हो
बाटोदेखि मन्डा गाउँदेखि जमिन
सारा सब अगाडि पछाडि सबै 80-90 बिघा।
सबै उहाँहरूकै जमिन, सबै 80-90 बिघा। अनि अहिले यो कट्ठाकै 1 करोड बाटोले छोको। यो घर पनि उहाँहरूको। हिँड्नुहोस् ल, तपाईँहरू हिँड्नुहोस् त। उहाँहरू धेरैजना यहाँ जम्मा हुनुभएको छ ठक्कसँगले। र मेयर बालेन शाहको गाउँमा उहाँलाई नपुग्ने चाहिँ केही रहेन रहेछ, किनभने सम्पत्तिको हिसाबले उहाँहरूको पुर्खौली सम्पत्ति नै यहाँ 70-80 बिघा है। तपाईँ यहाँ गाउँपालिकामा हुनुहुन्छ? ए के गाडी यो गाउँपालिकाकै है? कहाँ छ मेन अफिस चाहिँ गाउँपालिका यही हो है? ए यहाँभित्र रहेछ है घर चाहिँ।
हेरौँ है त कस्तो छ। पहिलेको यो मिथिला सीताराम सीताराम लेखेको रहेछ। यो हो घर,
हो, यो बालेन शाहको ए जन्म।
बालेन शाहको घर यो हो। ओहो, यहाँ मान्छे हेर्न कतिको आउनुहुन्छ बालेनको घर भनेर?
धेरै टाढा टाढाबाट आउँछ मान्छेहरू, दिनमा 10-20 वटा आउँछ हेर्नको लागि, आउँछ गइहाल्छ मन्दिर।
ए हेर्न मान्छे टन्न आउनुहुन्छ है, 10-20 जना आउनुहुन्छ।
हो हो,
ल यो घर, यो मेरो पछाडिपट्टि देखिएको घर, यो चाहिँ मेयर बालेन शाह एकदारा गाउँपालिका, जुन चाहिँ महोत्तरी जिल्लाको एउटा गाउँपालिका, उहाँकै घरमा अहिले छ।
हेर्नको लागि
यहाँहरूले देख्न सक्नुहुन्छ। र भित्र कता जान मिल्छ?
हो, अब जान मिल्छ, आउनुहोस् न।
जान मिल्छ? ए उहाँहरूले घुमाइदिँदै हुनुहुन्छ है हामीलाई चाहिँ। ल अहिले यहाँ गाउँपालिका नेपालको झन्डा टक्क राखेको रहेछ। ए पुरै भित्र पनि जान मिल्दो रहेछ नि त। ल हेरौँ है, हेरौँ एकैछिन के के देखिन्छ। आम्मामा भित्र त खतरा रहेछ नि त है।
होस्, हेर्नुहोस्, अब अन्दर हेर्नुहोस्, त्यो छारेको होस्, माथि जाँदा माथि पनि जान्छ।
ए ए माथि पनि जानु मिल्यो भनेपछि यहाँ यो चाहिँ पहिले पहिलेको घरमा हुन्थ्यो नि त, बिचमा खाली ठाउँ अनि वरिपरि टक्कसँगले।
टक्कसँगले आफ्नै पुर्खा।
यो हेर्नुहोस् त, यो कति पुरानो घर होला?
यो त्यो बढी पुरानो भइसक्यो, त्यसको इँटा पनि टाढाबाट, धेरै टाढाबाट आएको थियो।
पुरानो हो? त्यो बेलामा त यस्तो घर थिएन होला है यो गाउँमा।
हो, धेरै पुरानो, 100देखि 120सम्म भइ पुगिसक्यो।
यो घर त्यति पुरानो है।
हो, देश धेरै पुरानो हो।
किन गाउँपालिका यही घरमा बस्छ त? यसको रिजन चाहिँ के छ?
के छ त्यसको लागि त्यो राम्रो घर हो, कहाँ त्यो गाउँमा गाउँपालिका राख्नको लागि कहाँ मिल्दैन मिल्दैन भने बालेन शाहको बुवा आमाले भनेको, बुवाले भनेको त्यहीँ राख्नुहोस् मेरै घरमा, ल राम्रो होस् बनाउनको लागि।
यही घरमा राख्नुहोस् भन्नुभयो।
परिहार से लेके आयल ईटा मुड़ी पर।
यो पल
धेरै टाढादेखि इँटा ल्याएर त्यहाँ पर ढुङ्गाले ल्याएको, धेरै टाढाबाट आएको थियो।
यो है, म एकचोटि ए यो घरहरू
गाउँपालिकाहरूको
यो त लास्टै ठुलो पो रहेछ त है।
होस्, हेर्नुहोस्
यो तपाईँले देख्दै गर्नुभएको घर चाहिँ मेयर बालेन शाहको घर, अहिले गाउँपालिका छ यहाँ
यो अन्दरको भित्र, यो अन्दरभित्र अब तल माथि जान सक्छ।
माथि पनि है।
हो,
यहाँ यो घर आजभन्दा अलिक धेरै पहिले नै बनाएको, तर त्यो डिजाइनमा हुन त उहाँ आफै इन्जिनियर छोरा, तर उहाँ त अब जन्मिनु भएको थिएन यो घरमा त। ल नानी, यो कसको घर अरे? बालेन शाहको। ओहो, चिन्नुहुन्छ बालेन शाह? ओहो अरे भाइ कसको अरे? बालेन शाहको। ल ठिक छ।
अब माथि हामीहरू जान्छ।
माथि पुरै माथि पनि मान्छे हुनुहुँदो रहेछ त हो। ल हामी चाहिँ होम भिजिट गर्दैछौँ है मेयर बालेन शाहको, अहिले सेकेन्ड फ्लोरमा। त्यो बेलामा यो गाउँमा यस्तो घर त थिएन होला है?
होइन,
इन्डियाबाट इँटा लाएर घर पहिला बनाएको थियो।
ए इन्डियाबाट इँटा ल्याएर बनाएको
मुरीमा टापुमा हालेर पहिला पाउँदै थियो नि, इन्डियाबाट लाएर मान्छेहरू गयो लायो
नेपालमा इँटा पाउँदैन त्यो भन्दा बढी किसानहरू गए।
भनेपछि त त्यही बेलामा लास्टै महँगो घर रहेछ नि यो त।
किसानहरू।
हो,
एकदम धेरै 20 इन्ची देवाल छ दाइ, 20 इन्ची, 20 इन्चीको देवाल इँटाको।
हजुर, ए 20 इन्चको
देवाल देवाल
20 इन्चको देवाल हो त्यो घरको।
10 इन्ची देवाल हुन्छ, 5 इन्ची देवाल हुन्छ, यो 20 इन्ची देवाल छ यहाँ
भनेपछि यो 20 इन्चीको इँटाले बनाएको छ, इन्डियाबाट इँटा ल्याएको।
बनाएको छ। हजुर हजुर, इन्डियाबाट इँटा ल्याएको।
आमामा, यो घर यो अगाडिको पनि उहाँहरूकै हो?
अगाडिको चारुपट्टि उता उता दायाँ बायाँ पूर्व पश्चिम दक्षिण।
ए
त्यहाँ मन्दिर हो, त्यहाँ त्यो साइडमा हेर्नुहोस्, त्यहाँ
यहाँ हेर्नु, दायाँ पछाडि मन्दिर।
पछाडि मन्दिर छ।
हजुर,
अहिले मन्दिरमा त हामी छुट्टै जान्छौँ।
पहिले त्यहाँ
यो बिचमा चाहिँ यस्तो रहेछ,
चोरहरू नजाऊ, चोरहरू नछिर्ने।
चोर नछिरोस् भनेर।
हजुर हजुर, यो पहिला
पहिला
लुट्न सक्दैन थियो,
सक्दैन,
उसको घरमा आउन आएको थियो, त्यसमा
आँट थिएन।
लुट्नै सक्दैन,
भित्र नपस।
यहाँहरूले देख्न सक्नुहुन्छ यो बिचमा चाहिँ अब यो सुरक्षाको लागि
सुरक्षाको लागि छ सर।
हजुर हजुर,
यो चोर नलागोस् भनेर, किनभने बिचमा खाली ठाउँ रहेछ, वरिपरि बस्ने ठाउँ। यहाँ कतिजना जति मान्छे आँट्छ होला? लास्टै आँट्छ होइन।
घरको छतमा छु यति बेला।
यो मेयर बालेन शाहको घर हो, घरको छतलाई हामीले देखाउँदैछौँ। र यो देखिएको खेतीबारी जति पनि छ, यो प्राय धेरै खेतीबारी चाहिँ यो सबै बालेन शाहकै हो, सबै हो।
सबै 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 यहाँबाट यहाँ पूर्व पश्चिम दक्षिण पुरो छ।
पोखर छ एउटा तल, त्यहाँसम्म छ।
उहाँ त
कति तलसम्म?
यहाँ
त्यो मकान देख्छ न, त्यो सरकारी छ, त्यहाँसम्म त्यो बालेन शाहको हो।
सबै जमिन,
सबै जमिन, पूर्व पश्चिम दक्षिण उत्तर चार वरिपरि।
भनेपछि त अनि यो को पुर्ख्यौली सम्पत्ति चाहिँ यहाँ साह्रै राम्रो रहेछ होइन? त्यति मात्र नभएर समाजसेवा चाहिँ उहाँको,
समाजसेवामा त्यो पनि किसानको लागि दिइसकेको
यो किसानहरूलाई चाहिँ अहिले उहाँहरूले गरी खानु भन्ने दिएको।
हो।
बटैया छ भाइ, बटैया गरेर मनकप लगाउँछ।
हजुर, त्यो भनेको के हो?
हाफ हाफ दिन्छ बालेन दाले, हाफ
ए
ठेक्का जस्तो
मनकप
उनीहरू पनि खाने आफूलाई पनि दिने।
यति सालमा यति रुपियाँ दिने,
हो, ठिक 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 ठिक।
गाउँलाई खुवाउने आफैलाई खुवाउने,
हजुर,
दुवैजना खाने।
दुवैजना खाने आधी आधी।
आदि आदि। मान्छेहरूले यहाँ के धान रोप्नु भएको है? पुरै धान भनेपछि यहाँ जग्गा यति महँगो छ है?
धान
हजुर।
धेरै महँगो।
धेरै महँगो छ होइन? ल, हामीले यो भिडियो चाहिँ बालेन शाहको घरको छतमा बसेर, उहाँ अहिले काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ, उहाँहरूले चाहिँ लिचीदेखि आँपदेखि सबै रोप्नु भएको रहेछ यहाँ। यो वरिपरि यो भ्यूबाट पनि मैले देखाइरहेको छु, उहाँहरूको लास्टै नै रहेछ। अहिले गाउँपालिका यहाँले देख्न सक्नुहुन्छ, यो अगाडिपट्टिको घर पनि मेयर साहबकै हो भने यो घरको डिजाइन चाहिँ खतरा तरिकाले।
जय नेपाल, जय नेपाल, हाँ
जय नेपाल, जय नेपाल। ल तिनजनाले नै भनौँ न त, ल जय नेपाल।
जय नेपाल।
हो, ऊ यहाँ झन्डा देखेर बाबुले जय नेपाल भन्नुभयो क्या। अनि बाबु यहाँ आउनु त, तपाईँ पनि पछि मेयर बन्ने कि नबन्ने?
है
पछि मेयर बन्ने कि नबन्ने?
नभन्ने
के भन्ने? के भन्ने?
बालन छ।
बालेन शाह चाहिँ भन्ने।
हाँ
अनि बालेन शाह पनि त मेयर हो नि। हो, ल ठिक छ, राम्रो पढ्नु ल, गुड। यहाँ धेरैजना यहाँका स्थानीयहरू पनि धेरै खुसी हर्षित हुनुहुँदो रहेछ। हामी चसक्क के भन्नु?
एगो शायरी बोलिए, एगो शायरी कि पत्थर के झुकाने वाला किसी माँ के पैदा नहीं, कि पत्थर के झुकाने वाला किसी माँ के पैदा नहीं, नेपाल के झुकाने वाला किसी माँ के लाल पैदा नहीं हुआ है।
बोलिए ल। हो, फिर से आ जाऊँ। पत्थर का झुकाने वाला,
पत्थर के पीस के कभी मैदान हुआ है, पत्थर के पीस के कभी मैदान नहीं, नेपाल के झुकाने वाला किसी माँ के लाल पैदा नहीं हुआ है।
नेपाल का झुकाने वाला किसी माँ के लाल पैदा नहीं होगा। कुन मैथिली भाषा हो यो? के हो? मैथिली हो? मैथिली। यहाँ त माथिपट्टि यो घरको माथिपट्टिको छतको एक भागमै लगभग 40-50 जना चाहिँ मजाले अट्ने र यतापट्टि चाहिँ अहिले गाउँपालिकाको यहाँ मिटिङ हुने एउटा सभा हल जस्तो बनाइएको रहेछ। यहाँहरूले हेर्न त सक्नुहुन्छ। यो चाहिँ यहाँको सभा हल, यो सेकेन्ड फ्लोरमा चाहिँ बनाइएको छ भने तल्लो तलामा चाहिँ मेयर साहबहरू पहिले बस्नुहुन्थ्यो होला, उहाँको फ्यामिली बस्ने ठाउँ यो डाउन फ्लोर। यो घरको जुन डिजाइन चाहिँ छ नि साँच्चै नै बवाल रहेछ। आजभन्दा वर्षौँ पहिले यो डिजाइनको घर बन्नु, त्यो पनि मान्छेलाई इँटा बोकाएर ल्याएर उहाँहरूले बनाउनु भएको रहेछ भनेपछि उहाँहरूको त्यो बेलामा पनि खत्रै रहेछ। र यो के को टावर हो यो? वाइफाईको? ए, अनि वाइफाईको लागि पनि यस्तो टावर राख्नुपर्छ? किन? वाइफाई त अनि नर्मल्ली आउने होइन र?
रेन्ज बेसी बेसी रेन्ज अनलाइन।
हँ? ए, बेसी रेन्ज आओस् भनेर
हजुर, अनलाइनको लागि हो।
अनलाइनको लागि। तपाईँ चाहिँ के काम गर्नुहुन्छ
म यता सरसफाइ गरिरहेको छु।
यही गाउँपालिकामा?
यही गाउँपालिकामा सरसफाइको काम गरिरहेको छु म।
गाउँपालिका के
ए, यही गाउँपालिकामा है। कस्तो लागिरहेछ महोत्तरीको यो गाउँपालिकामा?
एक गाउँपालिका, महोत्तरी जिल्ला।
अनि गाउँपालिकामा यहाँ मेयरको घर, तपाईँ त यहीँ पनि काम गर्नुहुँदो रहेछ, मेयरको घर पनि रहेछ, गाउँपालिका पनि यहीँ रहेछ होइन?
यतै छ। यही
यहाँ चाहिँ बालेनको घर भनेर आउने चाहिँ कतिको हुन्छ मान्छेहरू हेर्न?
थुप्रै आउँछ सर, थुप्रै थुप्रै आउँछ।
थुप्रै? के भनेर आउनुहुन्छ हेर्न चाहिँ उहाँहरू?
हेर्नको लागि आउँछ, कामको लागि आउँछ। यहाँ 14 गाउँको गाउँपालिका हो।
ए, 14वटा गाउँको? ओ, धेरै मान्छेको त यहाँ त आउने ठाउँ रहेछ है।
यतै आउनुपर्छ।
ल, भनेपछि यो यस्तो घर चाहिँ यो गाउँपालिकामा अरू छैन?
छैन
छैन छैन छैन,
छैन छैन,
छैन
यस्तो घर छैन।
यस्तो घर छैन है?
यस्तो छैन।
छैन।
बहुत राम्रो छ।
यो गाउँपालिकामा
यस्तो घर मान्छेलाई गाउँपालिकामा छैन, एकजना मान्छेमा छैन।
के भन्ने, अरू गाउँपालिकामा छैन।
एक एकैटा गाउँ छ, एक ही घर छ।
यस्तो घर, यो घर चाहिँ के फरक छ यो घर र?
हो, अरू गाउँपालिकामा छैन।
घरमा ए फरक छ, ए 20 इन्चीको देवाल छ चौतरफ, 3 इन्चीको देवाल छ देने हेऱ्यो, परिवार से ईटा लाई 4-5 ढो ढो के ला के घर बनाए
30 इन्ची 35 इन्ची, 30 इन्ची से कम नहीं।
इन्डिया बिहार से लाए।
छ, सुर्कीमा भए सके।
है?
माथामा इँटा लगाएर सब।
बिहारबाट इँटा ल्याएर होइन?
हाँ,
यस्तो घर भनेपछि अरूतिर छैन यहाँ।
छैन छैन छैन।
छैन,
कति वर्ष पुरानो घर होला यो बुवा?
80 वर्ष कति भयो, 80 तक भए गेलै।
70-80 को बिच हो सर।
70-80 वर्ष?
जी हजुर, 70-80 तक ले गए।
त्योभन्दा बढी हुन्छ तर कमी हुँदैन, बढी हुन्छ।
ए 80 वर्षभन्दा बढी चाहिँ छ, तर कमी चाहिँ छैन।
बढी छ, बढी छ, आगामा बढी छ,
भनेपछि यो अगाडिको पनि त्यही पुरानै हो त्यो।
त्यही पुरानो छ, त्यही एकै साथमा बनेको।
वही पुरानी छ, सबै सबै पुरानी छ।
यहाँ कतिजना जति मान्छे अट्छन् यो घरमा बस्नु भने?
ए त बहुत आँटी छ,
50-60 जना अट्छन्?
धेरै धेरै, त्योभन्दा बढी।
आठ छ, 14टा रुम छ, 14टा,
14वटा रुमै छ हजुर।
यो घरभित्र 14वटा रुमै छ,
14 छ, 14 छ।
14वटा रुम छ। त्यो एउटा रुममा बस्नको लागि 20-30 आदमी अट्छ।
ठुलो ठुलो रुम
त्यत्रो ठुल्ठुलो छ है। कति कट्ठामा बनेको छ घर मात्रै? 2 कट्ठा भन्दा त धेरै नै छ होला हौ।
4 कट्ठा छ, 4 कट्ठा।
1.5 कट्ठामा होइन?
नहीं नहीं, 4 कट्ठा होगा।
4 कट्ठा?
ये मकामे दिया कहै छी, पूरी दिया ना कहै छी, ई मकामे
पुरा कम्पाउन्ड। त्यसको घर कति काठामा बनेको?
ए कम्पाउन्ड त धेरै छ नि,
तक कहि रहल छी।
कम्पाउन्ड त 5-7 कट्ठै होला होइन?
कम्पाउन्ड त्यो घर कति काठामा बन्यो? यी घर कति काठामा बन्यो?
4 कट्ठा में
4 काठामा। त्यसको घर 4 काठामा बनेको। यो पुरै रुम 14वटा रुम
यो हामीले चाहिँ सोचेका थियौँ घर आम घर जस्तै होला भनेर, तर अलिकति स्पेसलै रहेछ। इँटाहरू यो वालहरू पनि यत्रो बाक्लो क्या, यो तलको त अझ बाक्लो होला है।
हो।
चोरी गर्न चाहिँ यो घरमा सम्भव छैन
असम्भव छ।
है।
सम्भव छ, सम्भव छ।
तपाईँ यहीँ काम गर्नुहुँदो रहेछ, कति वर्ष भयो
म डेलीको यतै काम गरिरहेको छु।
यहीमै
गाउँपालिकामा काम गर्छ।
2073-72देखि म काम गरिरहेको छु।
यही ठाउँमा गर्नुभएको छ?
मेरो नाम पनि छ कलेश्वर मल्ली।
कलेश्वर मल्ली।
मल्ली।
को हुनुहुन्छ अहिले यहाँ मेयर चाहिँ गाउँपालिकाको?
श्री दीप नारायण मण्डलज्यू।
दीप नारायण मण्डलज्यू।
मण्डलज्यू।
ए ल ठिक छ। तपाईँहरू सबैजना मेयर बालेन शाहको काठमाडौँमा के गर्दै हुनुहुन्छ सबै हेरेर न्युज हेर्नुहुन्छ है?
न्युज त डेलीको हेरिरहेको थियो।
म त धेरै
यहाँको स्थानीयहरू सबै खुसी हुनुहुन्छ?
सबै खुसी हुन्छ।
सबै पुरा खुसी, पुरा एकडारा गाउँपालिकाको जनता पनि खुस हो।
त्यो मान्छेलाई के भन्छ, त्यो गाउँको, जिल्लाको, यो प्रदेशको पनि सान राखेको श्री श्री 108 श्री श्री बालेन शाहजी भनेर यो मधेस प्रदेशको सान राखेको बालेन शाहजी श्री श्री 108 श्री श्री बालेन शाह मेयरजी काठमाडौँको।
उहाँलाई के भएको हेर्न मन छ तपाईँहरूलाई चाहिँ?
त्यो अब मन्त्री बनेर मनपर्छ, अरू धेरै मनपर्छ। मन्त्री बनेपछि अरू मनपर्छ।
मन्त्री प्रधानमन्त्रीसम्म बनेको हेर्ने मन छ है?
प्रधानमन्त्री।
उहाँ नि उहाँ प्रधानमन्त्री बन्नुभयो भनेदेखि चाहिँ के हुन्छ होला जस्तो लाग्छ तपाईँलाई? देशमा
त्यो देशको सुधार हुन्छ हजुर।
सुधार हुन्छ? अहिले बिग्रिएको छ देश।
अहिले बिग्रेको
तपाईँ यहाँ गाउँपालिकामा अहिले काम गर्दै हुनुहुन्छ र तपाईँलाई पनि त्यस्तो लाग्छ है? यहाँ यो आशाको किरण भनेको यसरी नै छाउँछ। जब उहाँको उमेर पनि त 47 सालमा त जन्मिनु भएको होइन, 32-34 वर्ष कलिलो उमेरकै हुनुहुन्छ। उहाँलाई अझ धेरै सफलताको शुभकामना। जति हामीले चाहिँ हरेक जिल्लामा मेयर बालेन शाह जस्ता एउटा मेयर र देशैभरि धेरै बालेनहरूको जन्म भयो भने मात्रै यो देश बन्छ भन्ने अहिले युवा पुस्तामा विशेष गरी विदेशमा बस्ने निराश्रित हुनुहुन्छ, चाहे यहाँ कृषक होस् या व्यापारी होस्, देशभित्र बस्ने या बाहिर बस्ने, देशको चिन्ता सबैलाई छ अहिले, जसमा धेरैको आशा भरोसाको रूपमा चाहिँ मेयर बालेन शाहलाई पनि पछिल्लो समय लिएको छ। जसरी उहाँले स्वतन्त्र उम्मेदवार दिएर काठमाडौँ महानगरपालिकामा विजय हासिल गर्नुभयो, त्यस पछाडि उहाँले गरेका कामहरू जनताले एकदम निहालेर हेर्नुभएको छ र उहाँ जति लोकप्रिय हुनुहुन्छ उहाँको घर चाहिँ कहाँ होला भनेर यसो गुगलमा सर्च गर्दै हेर्दा त महोत्तरी जिल्लाको यो ठाउँमा रहेछ। एकचोटि उहाँको घरमै पुग्न मन लाग्यो। यहाँको बारेमा स्थानीयले के भन्नुहुन्छ त? काठमाडौँमा अरू ठाउँमा त मेयरको बारेमा कुरा धेरै आउँछ, तर उहाँकै गाउँको मान्छेले चाहिँ के भन्नुहुन्छ त? भिडियो बनाउन मन लागेर आएको छु। मैले 3-4वटा भिडियो बनाएको छु मेयर बालेन शाहको गाउँ, उहाँको मन्दिर, घर र उहाँका खेतीबारी र उहाँका सेवा जुन चाहिँ बजारलाई जग्गा दिनुभएको रहेछ, त्यस्ता धेरै कामहरू रहेछन्। ती भिडियोहरू मैले हालेको छु, सबै हेर्नुहोला। अब मन्दिर पनि हेर्नुपर्छ। गाउँपालिका आज बन्द हो?
आज चालु हुन्छ,
होइन, चालु छ हजुर।
चाल
टाइम भइहाल्छ 10 बजेदेखि।
10
10 बजे
10 बजे सबै मेयरहरू
बजे सबै आउँछ। मेयर, उपमेयर,
सबै आउनुहुन्छ होइन?
सबै पुगिहाल्छ।
मन्त्री, लेखा सबै आउँछ।
ल, ल एकदम
10 बजे अफिस खुलिहाल्छ, सबैजना पुगिहाल्छ 10 बजे।
हाम्रो गाउँपालिकाको पनि काम पनि राम्रै
राम्रै छ।
होस्, ठिक छ, राम्रोसित चल्छ।
ठिक छ नि? फेरि मेयर बालेन शाहको घरमा बसेर काम नराम्रो भयो भने त फेरि
होइन, राम्रै काम हुन्छ हजुर,
गाह्रो हुन्छ नि।
राम्रै छ।
राम्रै छ,
राम्रै काम छ।
यहाँको
धेरै राम्रो काम चलिरहेको छ हैन।
हाम्रो 1 देखि र 6 वार्डको वडा अध्यक्ष पनि 6 वार्डको पनि काम गरिरहेछ राम्रैसँग।
बालेन शाह जस्तो
जे होस् तपाईँहरू स्थानीय खुसी हुनुहुन्छ?
होस्
खुसी छ।
यसरी खुसी हुनु भनेको त राम्रो कुरो हो नि त।
हो त राम्रो विकास गर्नको लागि केही त गर्नु पर्छ।
विकास हुनु भनेको संसारमा काहीँ पनि नराम्रो हो। ल एकदम ठिक छ। सानो बाबुहरू, हामी कसको घर घुम्दैछौँ अरे? कसको घर अरे?
बालन दाइको।
बालेन दाईको। ल ठिक छ, बालेन दाईको घर घुम्दै यो घरमा टक्क नेपालको झन्डा सट्ट यहाँनिर फरफराएको रहेछ, यहाँहरूले देख्न सक्नुहुन्छ। र यो लिचीको रुख हो, यो यहाँ बगानै हो उता पुरै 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 बगान छ है, तार रहेछ होइन। ल यो चाहिँ ए यहाँ अमला रहेछ नि त, यहाँ त सबै चिज रोपेको छ क्या हो। यो यतापट्टि बगान कति कट्ठामा छ बगान?
यो बगान होला कति यहाँ त धेरै छ।
हामीले मेयर बालेन शाहको घरलाई देखाउँदैछौँ र यो बगान घरदेखि देखिँदो रहेछ यतापट्टि बगान। अब घरै कति विशाल रहेछ भने हेर्नु है, यहाँबाट यतापट्टि पनि। आम्मामा, मैले त यो साइड त हेरेकै थिइनँ त। यहाँ मुनि चाहिँ के छ? यहाँ मुनि
यहाँ मुनि त्यो किचन रुम थियो नि,
किचनहरू हो? ए
किचन रुम थियो, तर खाना खानुको लागि त्यो बनाएको थियो।
बगैँचाहरू थियो।
यो बगैँचा सबै उहाँहरूकै हो?
हो
आम्मामा,
15 कट्ठामा बगैँचा हो।
15 कट्ठामा? आम्मामा, 15 कट्ठा भनेपछि त
त्योभन्दा बढी हुन्छ हजुर।
के के रोपेको छ यहाँले चाहिँ?
आम छ, लिची छ,
आम छ, लुची छ,
आँप, लिची,
नासपाती, रिखिया।
पाती, रिखिया सबै छ।
अरू जेसुकै होस् यो अमला चाहिँ मेयर साहबको चोरेरै खाइन्छ अहिले। पाइन्छ होला नि खान? पाइन्छ? अमला खान पाइन्छ यो?
पाइन्छ हजुर, पाइन्छ।
पाइन्छ? ल मेयरको कसले रोप्नु भएको थियो? उहाँहरूले नै रोपेको हो यो?
हो, त्यसको हजुरबुवाले आमाले
त्यसको बजुर
हजुरबा है?
लगाएर गएको।
उहाँहरूको हजुरबाहरू चाहिँ के गर्नुहुन्थ्यो पेसा चाहिँ?
पेसा किसानै थियो।
किसानै हो है?
हो, किसानै थियो, किसानै गरेर यति गरेको, मेहनत गर्थ्यो, किसानमा राम्रो मान्छे थियो।
ओ किसान परिवार हुनुहुँदो रहेछ। र
हेर्नुहोस् त्यो मन्दिर साइडको
ल अब हामी सिधै तल जान्छौँ। यो त घरबाटै टिप्न मिल्ने खालको,
टिकटक बनाउँदै राम्रै हुन्छ।
यो त दामी रहेछ त, घरबाटै टिप्न मिल्ने खालका फलफुलहरू पनि रहेछन् यहाँ मेयर साहबको घरमा। घर त कत्रो हो, आमामामा।
त्यो गाउँभरको मान्छेले सुख गरिरहेछ त्यसको बगैँचामा, त्यो सुख गरिरहेको थियो, जस्तो
के गरिरहेछ? सुक भनेको प्रयोग,
प्रयोग गरिरहेको राम्रोसित त्यसमा
प्रयोग गरिरहेको थियो। त्यो मालजाल राखेर दिनभर रात दिनभर त्यो बच्चाहरू यता खेल्छ कुद्छ, त्यसको दियाद पनिले केही भन्दैन,
यो कसैले टिपेर खायो भने कसले गाली गर्छ है?
गाली गर्दैन, होइन गाली।
जसले पनि टिपेर खान पायो।
हो
ए भनेपछि अम्बक त सकिएको छ।
फुल्ली भइरहेको। अमला खान त मिल्छ, लिची त सकिहाल्यो।
यो भिडियोभन्दा पछाडि एउटा भिडियो हाल्नेछु मैले, मेयर साहबको गाउँमा उहाँको बुवाले गर्नुभएको घर पछाडि भएको मन्दिर, यी कुरालाई समावेश गरेर भिडियो बनाउनेछु भने योभन्दा अगाडि मैले एउटा भिडियो हालेको छु मेयर बालेन शाहको गाउँको घर जाने बाटो र त्यहाँ स्थानीयले बोलेका कुराकानीहरू। सबैजनाले यो हेरेपछि अघिल्लो पनि हेर्नुहोला र अब आउने पनि हेर्नुहोला। भाग्य न्यौपाने यो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिराख्नुहोला र भिडियो कस्तो लाग्यो लाइक कमेन्ट पनि गर्नु नछुटाउनुहोला। यस पछाडि म जनकपुरमा पनि जानेछु, नेपालको एकमात्र रेल चढेर त्यसको भिडियो पनि बनाउनेछु। प्रतीक्षा गर्नुहोला, चाँडै आउँछ, एकदम स्पेसल भिडियो बन्दैछ त्यो पनि है त।